हेलो एभ्रिवान, जय मसीह, नमस्ते। म आशा गर्छु तपाईँ आरामै हुनुहुन्छ। छानोको अर्थ तबसम्म हुँदैन जबसम्म पानी पर्दैन र तयारी तबसम्म अर्थहीन लाग्छ जबसम्म आँधी तुफान आउँदैन। एकचोटि एकजना युवकले कृषिमा काम गर्नको लागि आवेदन दिएछन् र जब इन्टरभ्यू हुँदै रहेछ अनि जसले हायर गर्दै हुनुहुन्थ्यो, जसले कृषिमा काम गर्नलाई लिँदै हुनुहुन्थ्यो मालिक, उहाँले चाहिँ सोध्नु भएछ, बाबु तिमीलाई के के काम आउँछ? अनि त्यो युवकले भनेछन्, अरू त मलाई केही थाहा छैन, तर यति विश्वास गर्नुहोस् कि आँधी तुफान आउँदा म आरामले निदाउन सक्छु। र यो जवाब सुनेर उनीहरूलाई अचम्म लागेछ, इन्टरभ्यू लिने मान्छेलाई, मालिक मालिकलाई अचम्म लागेछ, कस्तो खाले जवाब हो त यो, के हो त्यो भनेको। र पनि केटा हेर्दा सिम्पलै छ, केटा हेर्दा काम गर्ने जस्तो छ, इमान्दार जस्तो छ भनेर जबमा राखेछन्। र केही दिन अब जबमा काम गर्न थालिसकेपछि, कृषिमा सबै फार्म हाउसहरू हेर्न लागिसकेपछि अचानक एक दिन ठुलो आँधी तुफान आउँछ र यो आँधी तुफान आएको समयमा कृषिका ती मालिक जसले कामदारहरू राख्ने गर्थे, उनी चाहिँ एकदमै आत्तिएर श्रीमान श्रीमती राति झर्याक जुरुक उठेर हेर्न निस्किएछन्। किनकि उनीहरूलाई लाग्यो अब आँधी तुफान आयो, अब हाम्रो कृषि फार्म अब हाम्रो के हुँदैछ, कस्तो हुँदैछ। र यो अवस्थामा उनीहरू जब उठेर एकदमै आत्तिँदै आत्तिँदै बाहिर निस्किन्छन्, घबराउँदै बाहिर निस्किन्छन्, तब सबै कुराहरू हेर्दा सबैभन्दा पहिला उनीहरूले के देख्छन्, त्यो केटालाई, त्यो युवक जो कामदार थियो ऊ चाहिँ आरामले निदाइरहेको हुन्छ। र अब उसलाई हेरिसकेपछि यताउता हेर्दा उनीहरूले देख्छन् कि सबै खेतीपातीका सामानहरू भित्र राखेको, लक गरेको, यहाँसम्म कि जनावरहरू पनि आरामले निदाइरहेको देख्छन्। र यति बेला त्यो मालिक मालिकनीलाई, त्यो कृषकलाई थाहा हुन्छ कि ओहो, यो भाइले, यो केटाले भनेको कुरा त यो पो रहेछ, ऊ त साँच्ची नै गाह्रो अवस्था पर्दा आरामले निदाउन सक्दो रहेछ। र यो बेला उनीहरूले बुझ्छन् कि उसले दिनहुँ मेहनत गर्न जानेको रहेछ, विश्वासयोग्य रहेछ, दिनहुँ काम गर्न सक्दो रहेछ र यस्तो गाह्रो अवस्थामा निदाउन सक्ने रहेछ। यो कथाले हामीलाई सिकाउँछ कि आकाश उज्यालो हुँदै हामीले मेहनत गर्यौँ भने जब आकाश अँध्यारो भएर, अन्धकार भएर जब आँधी तुफान आउँछ, त्यो अवस्थामा पनि हामी निदाउन सक्छौँ। प्रियहरू, आज हाम्रो जीवनमा पनि धेरै आँधी तुफानहरू आउँछन् र कतिपटक हामी बिर्सिन्छौँ कि आँधी तुफान आउनुभन्दा अगाडि हामीले तयारी गर्नुपर्छ, पानी पर्नुभन्दा अगाडि हामीले छानो निर्माण गर्नुपर्छ। यसको मतलब हामीले दिनहुँ जीवनमा विश्वासयोग्य भएर हिँड्नुपर्छ, मेहनत गर्नुपर्छ। अघि बढ्दा हामीले ख्याल गर्नुपर्छ कि आजको स्टेपले मलाई भविष्यमा आउने हरेक तुफानहरूबाट बचाउनेछ। र परमेश्वरको वचनले पनि हामीलाई यही कुराहरू सिकाउँछ, तयारी गर्ने कुराहरू, दिनहुँ विश्वासयोग्य भएर हिँड्ने कुराहरू। म आशा गर्छु तपाईँहरू यो छोटो कथाबाट आशिषित हुनुभयो होला। परमेश्वरले तपाईँको दैनिक जीवनको हिँडाइमा आशिष दिनुभएको होस्। मलाई सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। Thank you for watching.